आज हामी विशेष रूपमा भुटानी शरणार्थी, नक्कली नेपालीलाई नक्कली भुटानी नागरिक बनाएर शरणार्थी बनाएर राज्यका महत्त्वपूर्ण निकायमा रहेका व्यक्तित्वहरू नै सामेल भएको कुरा यसभन्दा अगाडि नै सार्वजनिक भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीको इलाम इन्चार्ज भएर काम गर्नुभएका र विभिन्न जिम्मेवारी सम्हालेर विगतमा भूगोलमा काम गर्नुभएका भानु आचार्य, उहाँको मैले यसभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा एउटा हामीले भलाकुसारी चाहिँ गरेका थियौँ। यसपटक हामी भुटानी शरणार्थीको विषयमा केन्द्रित हुनेछौँ, किनभने उहाँ पूर्वमा त्यसमा पनि उहाँले पूर्वको भूगोलमा रहेर काम गरेको हुनाले उहाँले गिरिबन्धु टी स्टेटदेखि भुटानीहरूलाई नक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर कसरी बेच्यो यस विषयमा उहाँको गहिरो अध्ययन छ। यस विषयमा आज हामीले कुराकानी गर्नेछौँ। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त अब झापा इलाम त्यो क्षेत्रमा बसेर भूगोलमा काम गर्नुभयो। यो जो नक्कली नेपालीलाई नक्कली भुटानी नागरिक बनाएर बिक्री गरियो नि, त्यो भुटानी नागरिक प्रकरण के हो? तपाईँले झापाबाट भुटानी नागरिकहरूलाई कसरी हेर्नु भएको छ?
जस्तो यो भुटानी प्रकरण के हो, भुटानी खास भुटनिजहरू कसरी नेपालमा आयो भन्ने हामी त्यहाँ पुग्नुपर्छ। जस्तो उनीहरूले त्यहाँ प्रजातन्त्रको नाममा जब आन्दोलन उठाए र भुटानले चाहिँ त्यो एकदम कडाइ गरिसकेपछि त्यो भारतीयहरूले भनौँ न विशेषतः मूल्य महत्त्वमा त्यहाँबाट निकालेर मेची पुलमा ल्याएर फालिदियो। यो 45 सालतिरको घटना हो। मेची पुलमा ल्याएर फालिदियो अनि पछि फेरि नेपाल सरकारले नै तिनीहरूलाई चाहिँ माइखोलामा ल्याएर राख्यो। अब त्यो बर्खामा पानी आयो, त्यो सायद पुस माघको बेला थियो, चैत वैशाखको, र कति मान्छेहरू बगे, बालबच्चा, त्यो बिजोग अवस्था थियो। अनि पछि फेरि त्यो बेलडाँगीमा एउटा दमकको बेलडाँगी र अर्को झापाको चाहिँ बेलडाँगी, त्यो चाराली नजिक लगेर चाहिँ त्यहाँबाट राख्यो र तिनै मान्छेहरू चाहिँ त्यहाँ थिए। पछि युएन जोडियो, युएनले आएर तिनलाई प्रमाणीकरण गर्यो। सुरुमा एकदमै बिजोग स्थिति थियो, तिनीहरू चाहिँ मागेर खाने जस्तो, जे के जुन हालतमा आएको थियो त्यही हालतमा लायो। इन्डियाले पछि फर्कन पनि दिएन, ल्याएर चाहिँ पुलमा छोडिदियो। आउनलाई उसैले ल्याएर त्यहाँ फालिदियो, पछि जान दिएन। जान नदिएपछि तिनलाई चाहिँ सरकारले माइखोलामा ल्याएर फालिदियो। माइखोलामा कति मान्छे बगे, कति रहे, अनि ती पछि रहेका मान्छेहरूलाई चाहिँ उसले लगेर तपाईँको गोलदापमा र यता चाहिँ बेलडाँगीमा चाहिँ दमकको बेलडाँगीमा दुई ठाउँ गरेर राख्यो। तिनै मान्छे अनि पछि युएन जोडियो, युएनले चाहिँ खाना दिने, अब त्यो प्रमाणीकरण गर्ने, तिनै मान्छेहरूलाई पछि चाहिँ सरकार आफैले संलग्न भएर चाहिँ राज्यका निकायहरू संलग्न भएर अब जब अमेरिकामा चाहिँ तपाईँ भुटानीहरूलाई शरणार्थीको रूपमा दर्जा दिने, त्यहाँ राख्ने, अमेरिका लगायत मुलुकमा अमेरिकाले त्यो पोलिसी ल्यायो। त्यस पछाडि फेरि तिनै भुटानीहरूलाई चाहिँ यहाँ नेपाली समेतलाई मिसाएर तिनको कोटामा चाहिँ लैजाने प्रक्रिया सुरु गर्यो।
जस्तो तपाईँको झापा होइन, अहिले विशेष गरेर भुटानी शरणार्थीहरूको केन्द्र चाहिँ के भन्दा झापा मानिन्छ होइन। तपाईँको चाहिँ झापा इलाम जुन क्षेत्रमा तपाईँले भूगोलमा काम गर्नुभयो, जस्तो त्यो नक्कली भुटानी नागरिक भुटानी शरणार्थीको नाममा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर जो राज्यका अब राज्य सत्ताको शक्तिको पहुँचमा रहेका व्यक्तिहरू, अब जस्तो बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरू त अब देखिएका अहिलेका पात्रहरू भए होइन, तर अब जस्तो अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाको त्यति बेला नेपाल प्रहरीले त्यो बार्गेनिङ गरेको अडियो नै उनको प्रमाणित भयो भनेर चाहिँ के भन्दा नेपाल प्रहरीले नै भनिसकेको अवस्था छ। जस्तो यो विषयमा झापामा त सबै खालका तपाईँको चाहिँ अब नेतृत्व, जस्तो केपी ओलीको जिल्ला त्यही हो, तपाईँको सभामुख अहिलेका सभामुख देवराजको जिल्ला त्यही हो, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, काङ्ग्रेसका नेता कृष्ण सिटौला, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उनीहरूको भूमिका के छ यो भुटानी तपाईँको चाहिँ शरणार्थी अथवा यो भुटानी नागरिकहरूको विषयमा?
होइन, जस्तो यो चाहिँ के भयो भन्दाखेरि तपाईँको जब यो भुटानी शरणार्थी प्रकरण चाहिँ सुरु भयो, तपाईँको यो पहिला यिनीहरूले त्यहाँ बिचौलियाहरूले जब भुटानीलाई प्रमाणीकरण गरियो कि हामी त्यहाँ जानुपर्ने, जब भुटनिजहरूलाई प्रमाणीकरण गरेर अमेरिकाले लैजाने नीति पास भयो, त्यो भएपछि यहाँ भुटनिजहरू गए, उनीहरूको सेलेक्सनमा कति जान घर फिर्ती सभा नमान्ने, घरै फर्कने, तेस्रो मुलुकको बसोबासको लागि नजाने भन्ने भयो, कतिपय रहे। त्यतिखेर तपाईँको अमेरिकाले प्रमाणीकरण गर्दा चाहिँ युएनले 1,20,000 भन्ने थियो, त्यो कोटा हो।
अब पछि यो कार्यक्रम चलिराखेको थियो, भुटानीहरू चाहिँ जाने रहने अब अलिक स्वीकृत पनि भएका थिएनन्। र यो पछिल्लो प्रकरण के आयो भन्दाखेरि यो चाहिँ भुटनिजहरू अब यहाँ चाहिँ सबै मान्छे जान लाए जस्तो भए, जो भुटानी त जाने नै भए, भुटानी नभएका त्यो भुटानी चाहिँ कोटामा त्यो कस्तो कोटा रह्यो भन्दाखेरि जब त 1,20,000 त्यहाँ प्रमाणित थियो, त्यो प्रमाणीभित्रै चाहिँ तपाईँको कोही घर फिर्ती नजाने पनि उनीहरूले त्यो रिपोर्ट त बुझाएको थियो युएन समेतले कि 1,20,000 चाहिँ त्यहाँ भुटानी हुन् भनेर। त्यो सबै भुटानी त्यहाँ गइसकेका थिएनन्, कति घर जान नमान्ने, स्वदेश फिर्तीमै चाहिँ पहल गर्ने, कतिपय चाहिँ तपाईँको यहीँ नेपाली नागरिकता लिइसकेको, यी विविध भएर त्यो कोटा खाली भयो र त्यो भित्र भएको कोटामा चाहिँ नेपालीहरू घुसाउने प्रक्रिया हो। त्यसमा चाहिँ तपाईँको त्यहाँ बिचौलियाहरू तपाईँको हाम्रो सुजताको पिए अनि यहाँ चाहिँ तपाईँको भण्डारी, यो सबैको त कुरा आइहाल्यो। टेकनारायणहरू पछि जोडिए, त्यो गिरोहले चाहिँ यो काम गर्यो। त्यहाँ गएर चाहिँ टेकनाथ पनि जोडिनु भयो।
टेकनाथ पनि जोडिनु भयो, त्यसमा केपी ओलीका तपाईँको झन् पिए राजेश बज्राचार्य पनि जोडिए।
हो। अनि त्यो प्रकरण चाहिँ अगाडि बढ्यो र तपाईँको सबै कुरा प्रकरण अगाडि बढेपछि यो छानबिन चलिराखेको थियो। तर तपाईँको छानबिनको स्थिति कहाँ आएपछि तपाईँको यहाँ रोकियो भन्दा यहाँ हुनुपर्ने जस्तो बाहिर आएको छैन, तर चर्चामा भएको कुरा यो किन यस्तो भयो त भन्दाखेरि तपाईँको बाहिर नआएको र मान्छेहरूले भित्री रूपमा चर्चा गरेको तथ्यहरूमा हो भन्दाखेरि, किनभने एकैचोटि यो अमेरिकाको चाहिँ तपाईँको मान्छे नयाँ गृहमन्त्री आयो नारायण काजी, गृहमन्त्री आएपछि पुलिसले रिपोर्ट गर्ने भयो, गृह मन्त्रालयलाई रिपोर्ट गर्दा स्थिति यो छ भनेर नारायण काजीलाई भनेपछि के छ यो छानबिन अगाडि बढाइदेऊ भने सायद उनले, अनि छानबिनबाट होइन यहाँ त ठुल्ठुला नेताहरू नै संलग्न छन् हजुर भनेपछि होइन जो भए पनि गर भनेपछि के हो भन्दा जो गए पनि गर भनेर बालबाला गृहमन्त्रीले भए त अगाडि बढाउने कुरा भयो। त्यो भएपछि चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू समातिए, भण्डारीहरू त जो समातिएकै थिए, अरू पनि ठुल्ठुला मान्छेहरू छन् भनेर पत्रिकामा भएपछि अमेरिका चाहिँ आकर्षित भयो। र त्यतिखेर चाहिँ त अमेरिकन राजदूतले मेरो सूचनामा त्यतिखेर राजदूतले चाहिँ सिधा आइजीलाई फोन गर्यो, उसले प्रहरीको आइजीलाई, उसले
ए प्रहरीको आइजिपीलाई अमेरिकन राजदूतले सिधा फोन गरे।
अमेरिकन राजदूतले आइजीलाई फोन गरेर उसले प्रधानमन्त्रीलाई पनि गरेन, चाहिँ तपाईँको परराष्ट्र मन्त्रीलाई पनि गरेन। त्यो फोन गरिसकेपछि चाहिँ अलिक बढी सरकार चाहिँ तपाईँको यो बारेमा केन्द्रित भयो, के हो त यहाँ त तपाईँको हामीलाई पनि फोन गरेन, सिधै प्रशासनसँग फोन गरेपछि यो चाहिँ समस्या गाह्रो हुन्छ, यसले चाहिँ अब पनि जोगाइयो भने अमेरिकाले अलिक स्टेप लिन्छ भन्ने भएर उहाँहरू कडाइपूर्वक तत्कालीन सरकार चाहिँ छानबिनमा अगाडि बढ्यो। र जब यो छानबिनको सुई चाहिँ तपाईँको राजेश बज्राचार्यसम्म पुग्न खोज्यो, जब तपाईँको प्रधानमन्त्रीका वरिपरिका मान्छे अनि आर्जुको नाम चाहिँ बग्रेल त्यहाँ आयो, त्यस पछाडि यो छानबिनले विषयान्तर भयो होइन। अब यहाँ को को थिए घटनाक्रममा चाहिँ भनेपछि यसलाई स्वतन्त्र ढङ्गले छानबिन हुन दिएको भए हुन्थ्यो। र त्यतिखेर दुईवटा कुरा चाहिँ एकदम व्यापक ढङ्गले प्रचार गरियो, किन भन्दाखेरि एउटा चाहिँ यो अमेरिकैले उहीँबाट आएको हो र छानबिन गरेको हो भन्ने कुरा गर्यो, त्यो वाहियात कुरा हो। त्यो किन वाहियात कुरा हो भने त्यो चाहिँ के भन्दा अमेरिकै त्यसरी आएको थियो भने त आर्जुलाई त्यसरी समाउँदैन, बालकृष्ण खाँडलाई त्यसरी समाउँदैन, किन भन्दा उहाँहरू त त्यही निकट हो नि त, उहाँहरूकै काङ्ग्रेसकै राजनीति समाप्त गरेर अमेरिकन लबीलाई त केही फाइदा हुने कुरा भएन। त्यतिखेर फेरि त डेमोक्रेटहरू पनि थिए सत्तामा, त्यो चाहिँ प्रायोजित रूपमा हल्ला गरियो। र त्यो आशंका के गर्न सकिन्छ भने जब तपाईँको चाहिँ आफ्नै मान्छेहरू चाहिँ पर्न थाले त्यस पछाडि सायद चाहिँ अमेरिकनहरूकै मध्यस्थतामा त्यो काण्डलाई रफादफा गरेको हुनसक्छ।
यस सुरुमा यो काण्डमा अमेरिकन राजदूत आफै सक्रिय रहे।
हो
जस्तो तपाईँले अब किन भन्दा पत्रकारितामा के भन्छ भन्दा तपाईँले आफ्नो सूचना स्रोत भन्नु, सूचना स्रोत नसोध्नु भन्छ, मैले त सोधिनँ होइन। तपाईँको भन्दा परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीलाई नगरेर सिधै आइजिपीलाई फोन गरेर अमेरिकन राजदूतले होइन।
हो हो
त्यसपछि सरकार एक्टिभ हुन बाध्य भयो।
हो
यो तपाईँको जुन भुटानी, तपाईँको जुन यो नक्कली जो भुटानी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने यो प्रकरणमा जो जो जोडिए यसको विरुद्ध रवि लामिछानेले कारवाही अगाडि बढाइसकेपछि उनलाई यो सरकार अदल बदल र यो अहिलेको एक्सन पनि त्यसैसँग जोडेर गरिएको भने चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हो। अनि अब त्यो त्यहाँबाट स्टप भयो। अब फेरि दोस्रोचोटि चाहिँ तपाईँको सरकारको पुनर्गठन भयो, त्यसमा एमाले पनि सरकारमा सहभागी भयो।
र त्यो सरकारमा सहभागी भएपछि गृहमन्त्री चेन्ज भयो, रवि लामिछाने गृहमन्त्रीको रूपमा आए। र अन्तमा के देखिन्छ भन्दाखेरि प्रमुख पात्र बेचन झा भन्ने थियो, पहिला पनि चर्चामा थियो, यत्रतत्र सर्वत्र थियो भने बेचन झा चाहिँ सबै राजनीतिक लबिङ मिलाउने मान्छे हो भन्ने चाहिँ चर्चा थियो। त्यो भइसकेपछि तपाईँको बेचन झाको नाम आएपछि तपाईँ बेचन झा समातियो र बेचन झा समातिएको भोलिपल्ट यो सरकार चाहिँ गिर्ने स्थिति बन्यो। भनेपछि अब यो चाहिँ तपाईँको कनेक्सन यहाँ चाहिँ छ भन्ने देखिन्छ, किनभने बेचन झाले चाहिँ सम्पूर्ण बयान दिँदा मुख खोल्दा अरू मान्छेहरू चाहिँ अहिले सत्ता वरिपरि भएका मान्छेहरू जोडिन्थे होलान्, त्यो भएर चाहिँ बेचन झालाई चाहिँ को बयानै रोकी यस्तो नाङ्गो ढङ्गले भयो कि बेचन पछाडि त कोही पनि यो शरणार्थी प्रकरणको अहिले चाहिँ जो फाइल रिओपन भएको थियो, नारायण काजीले पनि चलाखी के गरेको थियो नि, तथ्य प्रमाणले अहिले यति भेटेको हाम्रो टाइमले गर्दाखेरि हामीले यो बुझायौँ, तर यो चाहिँ फाइल बन्द भएको छैन भन्ने थियो उनको कुरा। अनि त्यसलाई चाहिँ तपाईँको पुनः अगाडि बढाएको थिए पछिल्लो गृहमन्त्री रवि लामिछानेले। अहिले रमेश लेखक आएपछि के छ त यसको स्थिति? बेचन झा पछाडि त एकजना पनि पक्राउ परेको छैन, उनले के बयान दिए भन्ने पनि थाहा छैन। र तपाईँको यो त बाख्रा हराउनु र स्याल कराउनु जस्तो भयो, कुखुरा हराउनु र स्याल कराउनु जस्तो। किन भन्दा अघिल्लो दिन चाहिँ बेचन झा समातिने, भोलिपल्ट सरकार फेरबदल हुने भनेपछि त यो जनताले बुझ्ने कुरा के भन्दा यो चाहिँ सरकार फेरबदलमा तपाईँको यो चाहिँ शरणार्थी काण्ड जोडिएको रहेछ, यसको चाहिँ पराकम्पन चाहिँ अलिक माथिसम्म जाने रहेछ, अरू नेताहरू पनि जोडिने रहेछन् भन्ने कुरा चाहिँ यो घटनाक्रमले चाहिँ पुष्टि गर्छ।
जस्तो तपाईँले अघि भन्नुभयो, तपाईँले अघि भनेको कुरा एउटा के भन्दाखेरि अमेरिकन राजदूतले नेपाल प्रहरीको आइजिपीलाई सिधै फोन गर्यो भुटानी शरणार्थी सन्दर्भमा, होइन?
हो, त्यो चर्चा छ।
त्यो चर्चा छ, तपाईँले आफूले पाएको स्रोतको कुरा गर्नुभयो होइन, तपाईँको आफ्नो स्रोतको कुरा भयो।
हो हो
त्यसपछि सरकार बाध्य भएर नक्कली भुटान नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने कुरामा सरकार बाध्य भएर हात हाल्यो, चाहे त्यति बेलाका गृहमन्त्री हुन् अथवा त्यति बेलाको सरकार होस्, बाध्यात्मक अवस्थामा त्यसमा चाहिँ हात हाल्यो।
हो, जो भए पनि बाध्यात्मक स्थिति त्यो अगाडि बढ्नै भयो।
जब तपाईँको अमेरिकनकै मान्छेहरू, अमेरिकन निकट मान्छेहरू नै पर्न थाले, जस्तो किनभने आर्जुको अडियो टेप त प्रहरीले प्रमाणित गरेका छन्, तर उनलाई गिरफ्तार गरेका छैन।
हो नि भनिसक्यो उनले। हो,
त्यो गिरफ्तारी गर्दै रवि लामिछाने गृहमन्त्री भएको अवस्थामा त्यो गिरफ्तारी गर्दै थिए, त्यसकारण सरकार चेन्ज भयो भन्छन् कि।
अब यो कुरामा चाहिँ यो भनाइमा चाहिँ दम छ। किन भन्दा जस्तो तपाईँको त्यस्तो हो भने ठिक छ, त्यो कारण होइन भने यो आरोपित जो गरेको छ अहिले चाहिँ शरणार्थी काण्डमा चाहिँ अरू मान्छे समातिँदै थिए, बेचन झाको गिरफ्तारी र त्यसको बयान पछाडि भन्ने चाहिँ तपाईँको उनीहरूको दावा छ एक थरी मान्छेहरूको। यदि त्यो कुरा होइन भन्ने सरकारवादीहरूको छ, ठिक छ, सरकारवादी मान्छेको कुरा मानौँ, उहाँहरूको होइन, किनभने एउटा मात्रै कारणले सरकार चेन्ज हुँदैन, प्राथमिकता विविध हुन्छन् भन्ने उहाँहरूको संविधान संशोधन अरू यावत गफ छ। उहाँहरूले भनेको कुरा यदि सही हो भने अनि त्यो अनुसन्धान कहाँ पुग्यो त? आज अनुसन्धान त छैन। बेचन झालाई छोड्नै नमिल्ने भएपछि उहाँहरूले अदालत पठाउनु भयो, उहाँहरूको कुरा पनि होइन, त्यो त प्रहरीको कुरा पनि होइन, त्यो त अदालतको कुरा, तथ्य प्रमाणले भेटेपछि त त्यो पठाउनै पर्यो भने त्यस पछाडि त कोही मान्छे पनि समातिएको छैन। आज चाहिँ तपाईँको भुटानी शरणार्थी काण्डको स्थिति के हो? कोही पनि मान्छे अमेरिका नगएका हुन् अथवा अरू कोही पनि संलग्न नहुन् त, अथवा अहिलेकै परराष्ट्र मन्त्रीको स्थिति के हो? उहाँको स्वर हो भनेर पुलिसकोले भन्छ होइन, अनि फेरि उहाँलाई त अहिले सोधपुछ पनि गर्दैन, बालवाला मन्त्री हुनुहुन्छ, फेरि शक्तिशाली मन्त्री भनेपछि यो भनाइमा चाहिँ मतलब चाहिँ तथ्य देखिन्छ।
जस्तो तपाईँको झापा त अब सबै शीर्षस्थ पार्टीका नेतृत्वको केन्द्र, चाहे राप्रपाका अध्यक्ष होस्, एमालेका अध्यक्ष होस् अथवा कङ्ग्रेसका महामन्त्री हुन् अथवा काङ्ग्रेस वरिष्ठ नेता सिटौला हुन्, जस्तो यो विषयमा उहाँहरू पनि बोलेको देखिँदैन क्या कहीँ पनि। जस्तो प्रतिपक्ष त छ नि त सदनमा त माओवादी प्रतिपक्षमा छ, राप्रपा प्रतिपक्षमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ। यो विषयमा प्रतिपक्षले, जस्तो सत्ता पक्षले त ल तपाईँको भयो, सत्ता पक्षका त अब प्रधानमन्त्रीको पिए राजेश बज्राचार्य जोडिनु भयो, अब अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाको त अडियो टेप नै सार्वजनिक भएको भयो। सत्ता पक्ष यसमा आफू जोगिनका लागि मौन रहनु स्वाभाविक हो। प्रतिपक्ष पनि यसमा नबोल्नुलाई तपाईँले कसरी हेर्नु भएको छ? किन तपाईँले त यिनीहरूको चरित्र पनि हेर्नु भएको छ नि त, तपाईँ पूर्वमा बसेको हुनाले।
अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तो यहाँ अनुसन्धान गरिराखेको हिजो यो केस एकाएक फाइल चाहिँ बन्द भयो, आज प्रतिपक्षले पनि आवाज उठाइराखेको छैन भनेको मान्छे यो काहीँ न काहीँ लेनदेनमा यो चाहिँ मुद्दाहरू रफादफा हुने। जस्तो एउटा अनौठो घटना यहाँ के छ भन्दा तपाईँको चाहिँ यिनीहरू उछित्तो काडाकाड गर्छन्, मारामारको स्थिति छ, तर एनसेलको बारेमा तिनवटा दलका शीर्षस्थ नेताहरू कहिले बोल्दैनन्, पानी बाराबारको स्थिति भयो यिनीहरूको,
होइन, प्रतिपक्ष पनि बोल्दैनन्, प्रतिपक्षी दलका साना नेता दलका नेताहरू पनि बोल्दैनन्।
होइन। र जो 1.5 खर्ब जति चाहिँ राजस्व छलो एनसेलले, त्यो बारेमा चाहिँ त न कहिले प्रचण्ड बोले, न तपाईँको शेरबहादुर बोले, न ओली बोले, न अरू दलहरू बोले। र यो चाहिँ तपाईँको धेरै ठुलो चाहिँ तपाईँको घोटाला नेपालको इतिहासमा। त्यो 1.5 खर्ब उनीहरूले नियतवश, कानुनमा के हुन्छ भने नियतवश तिरेन ट्याक्स पनि आधा त्यो थोरै हुन्छ, त्यो गर्दा 65 अर्ब हो नियत भुलवश हुँदाखेरि। तर यो एनसेलले चाहिँ नियतवश नतिरेको हो, त्यो गर्दा जरिवानासहित गर्दाखेरि आजको दिनमा 1.5 खर्ब हुन्छ। 1.5 खर्ब चाहिँ उनीहरूले त्यो तपाईँको छुट दिए। अब त्यो चाहिँ तपाईँको लुमधोजको कमिटीलाई दोषी देखाइयो। तर पछि यो बारेमा चाहिँ तिनटै शीर्षस्थ नेताहरू, तिनटै दलहरू, अरू दलहरू पनि बोलेनन्। किन बोलेनन् उहाँहरू? उहाँहरू फेरि पार्टी फुट्ने, एककोले अर्काको अनुहार नहेर्ने, पानी बाराबारको स्थितिमा सम्म भयो। तर यो बारेमा जतिसुकै झगडा भए पनि, पार्टीहरूमा तिक्तता भए पनि एनसेलको बारेमा उहाँहरू कहिले बोल्नुहुन्न, होइन। त्यो न गगन बोल्नुहुन्छ, न विश्वप्रकाश, न प्रचण्ड, न कुनै पनि दलहरू बोल्दैन। किन भन्दा त्यसको मतलब के हुन्छ, एनसेलमा सबैको मिले महत्त्व छ भन्ने जस्तो हुन्छ। अब यो प्रकरण चाहिँ के छैन, अनुसन्धान अगाडि बढाएको थियो, उहाँहरूले छानबिन गरिराख्नु भएको थियो। तर सरकार चेन्ज भयो, सरकार चेन्ज भएपछि यो अनुसन्धान पनि चेन्ज भयो। तर किन चेन्ज भयो भनेर चाहिँ अब यसमा चाहिँ दह्रो गरी प्रतिपक्षले पनि आज प्रश्न उठाइरहेको छैन। भनेपछि यो चाहिँ उहाँहरूको केही मुद्दामा लेनदेन भयो कि साटफेर भयो कि, यो चाहिँ जनताकोमा गहिरो आशंका छ।
जस्तो तपाईँ त अब हिजो प्रचण्डले क्रान्तिप्रति गद्दारी गरे अथवा वैद्यहरू पनि अगाडि जान सकेनन् भनेर जो विप्लवले नेकपा निर्माण गर्नुभयो एकीकृत जनक्रान्तिको कार्यदिशासहित, तपाईँ त्यो पार्टीमा पनि रहेर काम गर्नुभयो, त्यसको तपाईँ इलाम इन्चार्ज भएर पनि काम गर्नुभयो, भूगोलमा तपाईँले काम गर्नुभयो। जस्तो यस विषयमा त विद्रोह गरिरहेको नेकपाले पनि मुद्दा उठाउनु पर्ने होइन, त्यो किन मौन छ? त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त अब त्यही पार्टीको इन्चार्ज भएर भूगोलमा काम पनि गर्नुभएको भयो।
भुटानी शरणार्थी
होइन, भुटानी शरणार्थीदेखि लिएर जस्तो एनसेलदेखि लिएर तपाईँको चाहिँ यी विभिन्न मुद्दाहरू छन्, यसमा नेकपा कहीँ पनि बोलेका देखिँदैन कि।
अब नेकपाको यस्तो भयो, यो पहिला चाहिँ तपाईँको एनसेलको कारणमा काण्डमा उहाँहरू बोल्नुभयो। उहाँहरूले चाहिँ तपाईँको टावरहरूमा हमला गर्ने, यी तलतिर चाहिँ तपाईँको केन्द्रीय कार्यालयमा बम राख्ने, त्यो गर्दा एकजना गुरुङको चाहिँ मृत्यु पनि भयो। त्यही कारण देखाएर प्रचण्डले के अरे ओलीले पार्टीमाथि प्रतिबन्ध पनि लाउनुभयो र तपाईँको 9 महिना करिब उहाँहरू लामो प्रतिबन्धको अवधिमा जानुभयो। निमित्त कारण त्यही थियो, अरू जे भए पनि। तर अब त्यस पछाडि फेरि तपाईँको एनसेल चाहिँ तपाईँको नेपाल सरकारको मातहतमा आउँदै थियो, होइन। उहाँहरू त फेरि यसमा नेपाल बन्दसम्म गरेको, उहाँहरूकै नेता चाहिँ तपाईँको लामो समय जेल बसेको त सुदर्शन। तर पछिल्लो चरणमा जब नेपाल सरकारकै मातहतमा आउँदै थियो, त्यसलाई चाहिँ तपाईँको त्यो ट्याक्स चाहिँ तपाईँको धेरै छली भयो। फेरि दोस्रो चरण पनि त्योमा उहाँहरूको चाहिँ मौनता देखियो। यो आश्चर्यजनक मौनता छ। उहाँहरू सानसाना केसमा बोलिराख्ने, अब उहाँहरू गिरिबन्धुको कुरामा कहिले बोल्नु भएन। अनि यो अब शरणार्थी, भुटानी शरणार्थी काण्डमा पनि उहाँहरू बोल्नु भएको छैन। भनेपछि उहाँहरू अहिले त अब खेती किसानीतिर लाग्नुभएको छ भने अब यो थाक्नुभयो कि अथवा चाहिँ अब यो सकिँदैन भन्ने भयो अथवा कुरा मिल्यो, त्यो उहाँहरूले जान्ने कुरा हो।
तर तपाईँले त नजिकबाट हेर्नु भएको छ नि त यिनीहरूलाई, यो तपाईँको त यो किनभने यो त सानो मुद्दा होइन नि त। जस्तो नक्कली नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने भनेको यो फौजदारी अपराध सम्बन्धी मुद्दा हो कि।
हो।
यो त के भन्दा नागरिकलाई गैर नागरिक बनाउने तपाईँको मुद्दा हो नि, यो त सामान्य मुद्दा त होइन नि त।
हो,
यो अरू तपाईँको झन् के भन्दा भ्रष्टाचार जस्तो अहिलेको तपाईँको के भन्दा सहकारीको मुद्दा उठेको छ अथवा तपाईँको वाइट बडीको मुद्दा उठेको होला अथवा एनसेलको मुद्दा उठेको होला, त्यस्तो मुद्दा त होइन नि। यो त गम्भीर मुद्दा हो, गम्भीर फौजदारी मुद्दा हो, जबकि राज्यको नागरिकलाई गैर नागरिक बनाउन राज्यका प्रतिनिधिहरू लागेका छन्। अब नक्कली भुटानी नागरिक प्रकरण भनेको त्यो मुद्दा हो। यस्तो विषयमा पनि उहाँहरू मौन रहनुको अर्थ र कारण के हो त? तपाईँले त नजिकबाट हेर्नु भएको छ नि उनीहरू।
त्यही त उहाँहरू अब यो चाहिँ तपाईँको एकदमै राष्ट्रियतासँग सम्बन्धित र यो चाहिँ एकदमै अन्तर्राष्ट्रिय फौजदारी कानुन पनि आकर्षित हुने मुद्दा हो। अब त्यो मुद्दामा उहाँहरू यसबारेमा नबोल्नु चाहिँ यो एकदम आश्चर्यजनक कुरा छ। उहाँहरू किन बोल्नु भएको छैन? उहाँले अब यो चाहिँ तपाईँको अब कुनै विषयमा बोल्न छोडेको हो कि अब पछि बोल्ने हो कि नबोल्ने कुरा यो एकदम अचम्म लाग्दो कुरा छ कि।
जस्तो यो अहिले तपाईँको चाहिँ सहकारी प्रकरणमा रवि लामिछानेलाई गिरफ्तार गरियो अथवा अदालत मार्फत अब त्यो मुद्दामा उहाँले त्यो मुद्दाको आधारमा अहिले रवि लामिछाने हिरासतमा छन्। अब तपाईँले अघि भन्नुभयो जस्तो अमेरिकनहरूकै प्रेसरमा नक्कली भुटानी शरणार्थीको छानबिन सुरु भएको थियो भनेर। अब यो रवि लामिछानेलाई पनि अमेरिकनसँग नै जोड्ने गर्दछन् होइन, उहाँलाई पनि अमेरिकनको अनुकूल पात्र नै भन्ने गर्दछन्। तर यहाँनिर आउँदाखेरि यो कहाँनिर कन्ट्राडिक्सन भयो तपाईँको हेराइमा?
मेरो दृष्टिकोणमा जस्तो अमेरिकनहरूको प्रेसरमा भन्दा पनि अमेरिकनहरूको चासो भएपछि उहाँहरूले के भन्नुभयो भने अब राजदूतले हामीलाई फोन नगरेर आइजीलाई फोन गर्यो भने चाहिँ विषय गम्भीर भयो भन्ने उहाँहरूले बुझ्नुभयो र आफ्नो सो पहलमा त्यो सुरु गर्नुभयो कि यो स्थिति धेरै भयावह भयो, अब यसलाई टालटुल गरियो भने एकदम गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ उहाँहरूलाई लाग्यो र त्यसलाई अगाडि स्मुथली बढाउनु भयो। पछि काहीँ न काहीँ अमेरिकनसँग जोडिएकै मान्छे जसरी बालुवाटार अगाडि बढाउनु भयो ओलीले, अब विष्णु पौडेललाई देखिएपछि त्यो स्थगित गर्नुभयो। जस्तै अब अमेरिकन नजिकको मान्छेहरू चाहिँ देखिएपछि यहाँ भयावह स्थिति हुने भएपछि अमेरिकन पहलमै त्यो रोकियो जस्तो लाग्छ। मतलब अब रविको जहाँसम्म कुरा छ, रवि चाहिँ वहीँ बसेको मान्छे, उहाँसँग मुद्दा पनि विविध भएको, तर पछिल्लो चरण रविलाई नै किन हालियो होइन भन्दा हुनसक्छ उनी चाहिँ तपाईँको अमेरिकनहरूको इन्ट्रेस्टमै चाहिँ राजनीतिक दल खोले र अगाडि बढाए, किनभने त्यो मुकुलको अन्तर्वार्ता हेर्नुभयो भने खास मान्छे ऊ देखिन्छ, रविको मुख ऊ पनि भएकोले त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हुन्छ। र जति पनि तपाईँको रविको पार्टीमा लागेका मान्छेहरू छन् त्यो चाहिँ एनजिओ र आइएनजिओहरूसँग जोडिएका छन् र पछिमा नै आदर्श राज्य हो भन्ने मान्यतामा छन्। त्यसरी हेर्दाखेरि के देखिन्छ भने रविलाई चाहिँ अमेरिकनहरूको ब्याकिङमा ल्याएको हो भन्ने कुरामा धेरै प्रश्न छैन। तर अब रविलाई नै अहिले फेरि किन चाहिँ यो काण्डमा लगे भन्ने जब तपाईँको जहाँ प्रश्न छ, रविले सायद उनी अमेरिकनहरूलाई प्रयोग गरेर शक्तिमा त आए, तर शक्तिमा आएपछि अमेरिकनकै काम गरिराख्नुपर्छ भन्ने बाध्यात्मक स्थिति उनले सम्झेनन् कि उनका आफ्नै केही समस्याहरू पनि थिए। रवि पनि तपाईँको दुधले नुहाएका मान्छे होइनन्, उनका अनेकौँ मुद्दाहरू थिए, अनेकौँ प्रकरणहरू थिए। ती प्रकरणहरूलाई जोगाउनको लागि उनी कुनै पनि रूपमा सत्तामा जानु पर्थ्यो। सुरुमा जब सत्ता समीकरणको कुरा थिएन, उनले चाहिँ बुढाहरूबाट हुँदैन अब युवाहरूबाट भनिराखेकै थिए, नारै थियो।
उनको नारा नै थियो त्यो।
अनि त्यहाँ सायद गगनलाई यिनले प्रस्ताव गर्छन् भन्ने थियो, तर के भन्दाखेरि रविको पार्टी बनाउनलाई गगनको अतुलनीय योगदान थियो।
कसरी तपाईँले रविको पार्टी बनाउनु ल गगनको अतुलनीय योगदान भन्नुभयो कसरी?
त्यो त जस्तो जब तपाईँको पुडासैनी काण्ड भयो, त्यो काण्ड भएपछि दुईटा मान्छेले त्यहाँ धेरै ठुलो सहयोग गरे। एउटा शर्मेन्द्र खनाल, त्यहाँ इन्सपेक्टरले मुद्दा फाइल गर्नुपर्ने हो, आइजी नै भेट्न गएपछि त्यो मुद्दा अगाडि बढ्ने स्थिति नै थिएन। किन भन्दा त्यो चाहिँ सुसाइड नोटमा उसले जे कुरा बोले तपाईँको भिडियो त्यो प्रमाणको रूपमा त्यो प्रकृतिकाहरू त जेलमै थिए नि त। तर अब आइजी नै त्यहाँ गइसकेपछि त्यो अगाडि चाहिँ बढ्न सक्ने स्थिति भएन। अनि अर्को यहाँ रविहरूले के अरे गगनहरूले के गरे भन्दा त्यहाँ चाहिँ तपाईँको त्यो चितवनमा मान्छे पठाउने काममा उहाँहरू लाग्नुभयो र उहाँहरूकै जो
जस्तो मान्छे पठाउने काममा भन्नाले
चितवनमा त मान्छे त्यहाँ चाहिँ हजारौँ जम्मा भयो, त्यहाँ चाहिँ गगनहरूले मान्छे पठाए होइन। उहाँको पछि त अब राप्रपाको चाहिँ के अरे कोषाध्यक्ष हुनुहुन्थ्यो निकिताको बुवा, पछि उहाँहरूको पारिवारिक सम्बन्ध पनि उहाँहरूले पनि पठाउनु भयो, त्यहाँ राप्रपा पनि जोडिन्छ र त्यो चाहिँ एक खालको चाहिँ भिड जम्मा गरेर रवि चाहिँ निर्दोष हो, उहाँ भगवान्, उहाँहरूले गल्ती नै गर्न सक्दैन, उहाँ भगवान् हो भने झैँ गरेर त्यहाँबाट रविलाई उहाँहरूले छुटाउनु भयो। र त्यो गर्दाखेरि त गगनको भूमिका देखियो भन्ने नि प्रश्न देखियो। अनि पछि पनि के भनिन्छ भन्दाखेरि रविलाई र उनको चाहिँ सहकार्य थियो। जस्तो शेरबहादुरकामा चाहिँ भेट्नलाई रविलाई लिएर गएका थिए गगनले,
ए रवि र गगनबीच सहकार्य थियो।
तर यिनलाई सहमहामन्त्री बनाउने र चाहिँ काङ्ग्रेससँग मिलेर जाने भन्दा सहमहामन्त्री होइन, शेरबहादुरले टिकट पनि दिन सकिँदैन भनेपछि गगन चाहिँ तपाईँको रवि चाहिँ पार्टी गठन गर्न तयार भए, त्यो बाध्यात्मक स्थिति भयो। र त्यहाँ चुनावमासम्म आइपुग्दा पनि के देखिन्छ भन्दा 4 नम्बरमा चाहिँ तपाईँको गगनको व्यापक विरोध थियो। 4 नम्बरमा देशैभरि किन एमसिसीले गर्दा रवि के हो भन्ने कुरो उदाङ्गो भइसकेको थियो र अलिकति स्थिति मिलाउँदाखेरि रविले चुनाव चाहिँ गगनले चुनाव हार्ने स्थिति थियो। तर 4 नम्बरमा के गरियो भन्दाखेरि रविले मान्छे उठाएन, स्वतन्त्र पार्टीबाट त त्यहाँ कोही पनि मान्छे उठेन नि। यसले गर्दाखेरि के देखिन्थ्यो, यो चाहिँ सहयोग थियो भन्ने देखिन्थ्यो। तर सम्बन्ध कहाँबाट बिग्रियो भन्दाखेरि जब चुनावी परिणाम आउन थाल्यो, रविले आफूलाई हेरे, न त्यतिखेर अमेरिकालाई हेरे, न रविलाई गगनलाई हेरे, न तपाईँको एमालेको त्यो चाहिँ पूर्व आइजीलाई भेटे। उनले आफूलाई हेरेर के गरे भन्दा उनी चाहिँ शक्तिमै जानुपर्ने, उनका आफ्ना कतिपय बाध्यात्मक स्थिति पनि रहेछन् अहिले हेर्दाखेरि त्यो, र उनको चरित्र पनि ले गर्दाखेरि उनी चाहिँ तपाईँको वामपन्थी भन्नेको गठबन्धनमा गए प्रचण्डतिर। त्यसो त प्रचण्डको चाहिँ टेलिभिजन उद्घाटनमा पनि प्रचण्ड पुगेका थिए, प्रचण्डसँग उनको पहिलो अन्तर्वार्ता पनि थियो, हो सम्बन्ध थियो भन्ने देखिन्छ।
ग्यालेक्सी टेलिभिजनको उद्घाटनमा।
तर त्यतिखेर जसरी प्रचण्डलाई गाली गरिरहेको थिए, चितवनबाट प्रचण्ड हार्ने भइसकेपछि रवि गएपछि अब ती उठ्छ भने क्षेत्र त फरक थियो, उहाँ गोर्खा जानुभयो र अब यो चाहिँ एकदम तिक्ततापूर्ण सम्बन्ध हो र रवि र प्रचण्ड मिल्न सक्दैनन् भन्ने आम बुझाइ थियो। ओलीको पनि रविप्रति एकदमै तितो टिप्पणी थियो। तर त्यहाँ के हो भन्दा अचानक चाहिँ तपाईँको ओली प्रचण्डको गठबन्धनमा रवि गए। त्यो रवि किन गए भन्दा उनले सायद आफूलाई हेरे होइन, मलाई कसले कसको सहयोगमा यहाँ आएँ भन्दा पनि आज म यहाँ छु, मैले अब के कदम चाल्नुपर्छ भन्ने भएर उनी चाहिँ त्यो गठबन्धनमा गए। त्यही कारणले यो बदला हो जस्तो लाग्छ। त्यो चाहिँ अब पश्चिमाहरूले पनि जुन सपोर्टमा जुन आशासहित रविलाई ल्याएको थियो त्यो पनि उसले पुरा गरेन र तपाईँको पछिल्लो चरण चाहिँ तपाईँको रविले पनि त्यो गरेनन् र रविलाई ट्र्याकमा ल्याउनुपर्छ भने उनीहरूले मुकुललाई अगाडि सारे। र मुकुलको कुरै के थियो भन्दा जब रवि सरकारमा गएको थियो सापेक्षित काम पनि गरिरहेको थियो। अहिलेको गृहमन्त्रीलाई हेर्ने भन्दा रविले काम स्टन्टबाजी नै सही, योभन्दा त बढी काम गरिरहेको थियो। तर त्यही बेलामा चाहिँ मुकुलले महासचिवको हैसियतमा के भने म सर्जन हो, यो पार्टीको चाहिँ अपरेसन गर्नुपर्छ, अब यो त एकदमै सिद्धियो भने। त्यो भएपछि तपाईँको त्यो त त्यो रविमाथिको एट्याक थियो। रविले के गरे भन्दा त्यो चाहिँ मुकुललाई कारवाही गरे, किन भन्दा त्यही मुकुल ठिक लगाएर चाहिँ रविलाई साइजमा ल्याउन सकिन्छ भन्ने थियो। त्यो नभइसकेपछि के हो भन्दाखेरि तपाईँको अझ उनी उग्र भएर चाहिँ तपाईँको कैलाश सिरियालाई गिरफ्तार गरे, त्यो प्रकरण अगाडि बढ्यो र अहिले आइपुग्दाखेरि के भयो भन्दाखेरि उनीहरूले अब चाहिँ तपाईँको विपक्षमा पनि भएको र एउटा मुद्दा ल्याएर अहिले सहकारी काण्डमा रविलाई चाहिँ त्यो चाहिँ जेल मतलब हिरासतमा लागेका छन्, अनुसन्धानको प्रक्रिया छ, उनका पनि आफ्ना मिस्टेक थियो। यो के हो भन्दाखेरि अब यहाँबाट चाहिँ बदला लिन सकिन्छ रविलाई, सायद उनीहरूको योजना हुनसक्छ। अब यहाँ चाहिँ रविलाई जेलमा राख्ने, अब कुनै ढङ्गले मुद्दा लगाएपछि ल यो अहिले फैसला भएन मानिलिनुहोस्, अहिले सफाइ पनि नदेला अदालतले, यसलाई चाहिँ तपाईँको यिनलाई धलौटीमा रिहा भयो भने के हुन्छ कानुनी अवस्था, पद त जाला सभापति पद, सांसद पद भयो भने अनि आफ्नो अनुकूलको मान्छे उठाउने तपाईँको सभापति बनाउने सायद चाहिँ तपाईँको पश्चिमाहरूको डिजाइन छ कि भन्ने लाग्छ कि मैले हेर्दाखेरि। किन भन्दा यो चाहिँ अब चलेन आफ्नो अनुकूल भनेर बदला लिने पनि स्वभाव होला
यो तपाईँले यो गम्भीर कुरा गर्नुभयो कि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्न गगन थापाको भूमिका छ भन्नुभयो एउटा। दोस्रो, गगन थापा रवि लामिछानेलाई काङ्ग्रेसबाट टिकट दिलाउनका निम्ति शेरबहादुर कहाँ गएका थिए पनि भन्नुभयो तपाईँले, होइन?
हो।
यसको तपाईँको वास्तविक स्रोत के हो? हुन त स्रोत चाहिँ नसोध्नु भन्छन्,
होइन, यो यस्तो
यसको आधार के
जस्तो रवि लामिछाने के अरे गगन थापा चाहिँ रवि लामिछानेसँग निकट थिए भन्ने कुरा चाहिँ त्यहाँ कहाँ देखाउँछ भन्दाखेरि तपाईँको यसमा चाहिँ लागि परेका थिए अथवा पार्टी निर्माणमै थिए भन्ने कुरा चाहिँ जब यो चितवन प्रकरणमा देखिन्छ। सर्मेन्द्र खनाल त्यहीँ जानुभयो, रविहरूले पुरै त्यहाँ काङ्ग्रेसका आफ्ना कार्यकर्ता
भन्नुहोस् त? रविलाई जोगाउने कुरामा त पूर्व आइजिपी अहिले जो एमालेमा हुनुहुन्छ सर्वेन्द्र खनालको पनि भूमिका थियो त्यति बेला।
होइन, उहाँ त हिरासतमै पुग्नु भएको हो नि भेट्नलाई, सबै त्यो लेभलकालाई उहाँ भेट्न जानुभयो कि भएन त? अनि एउटा अभियुक्त जसलाई हिरासतमा राखिरहेछ त्यतिखेर त्यो चाहिँ त्यसको इन्सपेक्टरले अनुसन्धान गरिरहेछ, डिएसपीले, आइजी त्यहाँ पुग्छ भने स्थिति के हुन्छ त? त्यो त नाङ्गो सत्य हो,
त्यो त काहीँ न काहीँ तपाईँको चाहिँ जोडिएको छ भन्ने कुरा प्रष्ट भयो नि।
त्यो त जोडिन्छ। अब गगन पनि तपाईँको उहाँहरूले मान्छे पठाएकै हो नि त चितवनमा त, रविका त त्यस्ता मान्छे थिएनन्, उहाँहरू जानुभयो। पछि तपाईँको चाहिँ उहाँले एकदमै चाहिँ रविलाई दाई भन्नुहुन्थ्यो, एकदमै राम्रो सम्बन्ध थियो। अनि उहाँले चाहिँ रविले पनि तपाईँको टिकट नदे, त्यहाँ चाहिँ कोही उम्मेदवार उठाउनु भएन, खाली नै छोड्यो 4 नम्बरमा। स्वतन्त्र पार्टीले चुनाव उठाएको भए त त्यहाँ चाहिँ उम्मेदवार उठाएको भए त रविले त कुनै हालतमा जित्नु हुँदैन थियो, किन खाली गगनले त जित्नुहुन्न थियो त्यहाँ।
गगन थापाले जित्ने थिएनन्।
तर त्यो त खाली नै राख्नु पनि त्यो उहाँहरूको समझदारी नै थियो। उहाँहरूको कुरा बिग्रेको के हो भन्दा जब गगनलाई छोडेर उनी चाहिँ तपाईँको अथवा काङ्ग्रेसलाई छोडेर वामपन्थी एलायन्समा भनिएको एलायन्समा गए, किनभने त्यतिखेरको समीकरणमा चाहिँ तपाईँको त्यो प्रचण्डको नेतृत्वको सरकार जो बन्यो त्यसमा कोही पनि खुसी थिएन। त्यो सरकार इन्डियनहरू पनि कुनै हालतमा बनाउन दिने पक्षमा थिएनन् प्रचण्डलाई प्रधानमन्त्री।
अमेरिकन त हुँदै हुँदैन, तिनवटा पदमध्ये एउटा पनि दिनु हुँदैन प्रचण्डलाई भन्ने थियो, न राष्ट्रपति न प्रधानमन्त्री न सभामुख, यसलाई साइजमा ल्याउनुपर्छ भन्ने थियो उनीहरूको हिसाब। तर त्यसमा चाहिँ के भन्दा ओलीले खेलेर स्याट्ट प्रचण्डलाई बनाइदिए। अनि त्यो काममा चाहिँ त्यो ओली मिल्दा पनि त्यहाँ त बहुमत पुग्दैन थियो नि त, त्यहाँ त तपाईँको ओली मिल्दा पनि पुग्दैन थियो, त्यहाँ चाहिँ रवि गएपछि बल्ल पुग्यो भनेपछि त्यहाँ त ठुलो धोका दियो भन्ने छ नि त हिसाब त। किनभने त्यो पटक प्रचण्डलाई जसरी साइजमा ल्याउने हैसियत देखाइदिने भन्ने थियो, अनि त्यो त उल्टो हैसियत देखे फेरि सानो दल त्यो कहीँबाट हिसाब गर्दा पनि प्रधानमन्त्री नहुने, नत्र त उहाँहरू देउबा र चाहिँ प्रचण्डको समझदारी नै थियो त, आधा आधा कार्यकाल यसपटक प्रचण्डलाई दिने भनेर पछि फेरि देउबाहरू त्यहीँ पुग्नुभयो, त्यो त गल्ती भएछ हामीले सकेनछौँ भन्नेमा पुग्नुभयो नि त उहाँहरू। भने त्यो के हो भन्दा त्यहाँ चाहिँ त्यो रविको कारणले त्यो सरकार बन्यो नि त, रविलाई चाहिँ नगइदिएको भए त गाह्रो हुन्थ्यो भनेर त्यही चाहिँ हामीले ल्याएको, अब हामीलाई नै अप्ठ्यारो पारो भन्ने भएपछि उहाँहरू बदलाको मोडमा पुग्नुभयो। नत्र भने त यसरी अहिले उहाँहरूले जे गरिराख्नु भएको छ त्यसरी त जान जरुरी थिएन।
तपाईँको आफ्नो अनुसन्धान र विश्लेषणमा वामपन्थी समीकरणमा रवि जानु नै
हो
उनीमाथिको अहिलेको एक्सन हो भने यो केपी ओली किन एक्सनमा आयो फेरि? किनभने वामपन्थी समीकरणमा रविलाई लैजाने प्रमुख पात्रमध्ये त केपी ओली पनि थिए।
होइन, यो चाहिँ यस्तो हुन्छ।
केपी ओलीको कहाँनिर बेमेल हो? यहाँ त जस्तो केपी ओलीका दुईटा अस्त्र भन्थे कि एकातिर लिङ्गदेन एकातिर रवि लामिछाने भन्थे होइन? किनभने अहिले आउँदा त रवि लामिछानेलाई तपाईँको जेलमा लैजाने अवस्थासम्म अथवा यो उसमा त फेरि केपी ओली नै तपाईँको चाहिँ प्रयोग भए, यसलाई कसरी हेर्नु भएको?
हो, अब यो चाहिँ त्यो तत्कालीन परिवेश हो। अब पछिल्लो भूराजनीतिमा के उतार चढाव आयो भने जब तपाईँको प्रचण्ड सरकारले त्यसरी ओलीकै नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री बने, त्यो बनेपछि यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँको यो चाहिँ सबैले के भन्दा त्यो ओलीको दिमागी कसरतको कुरा थियो त्यो। तर यो सबैले चाइनाले हो भन्थे होइन, चाइनाले पनि मुन्टो हल्लाइदियो मतलब प्रचण्ड प्रधानमन्त्री भएपछि चाइनिजहरूले चाहिँ नाकाहरू चाहिँ सबै सुचारू भए, अनि उहाँहरूको अनुसन्धान पनि यहाँ चाहिँ तपाईँ अरू जे जे प्रोजेक्ट थियो तीव्र भयो।
होइन, पहिलो प्रचण्ड प्रधानमन्त्री बन्ने बित्तिकै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भयो,
हो, विमानस्थल उद्घाटन भयो। त्यो भएपछि के भन्दा सिआइए चाहिँ तपाईँको तर्स्यो,
अमेरिकनहरू तर्सिए।
अमेरिकन तर्से कि यहाँ त अब चाइना पुरै आइसकेछ, अब हामीले चाहिँ केही गरेनौँ भने अप्ठ्यारो हुन्छ भनेर उनीहरूले चाहिँ त्यो त्यहाँ रिथिङ्किङ गरे र हामीले चाहिँ प्रचण्डलाई छेक्नु चाहिँ मिस्टेक थियो, यहाँ चाहिँ चाइनिजहरूले खेले भन्ने निष्कर्षमा पुगे। उनीहरूले ओलीले खेले, ओलीको यत्रो चाहिँ तरिका बुद्धि हुन्छ भन्ने थाहा पनि पाएन, सोच्ने कुरा पनि भएन। र अमेरिकनहरूको निष्कर्ष के निस्क्यो भन्दा अझै प्रचण्डलाई एक राउन्ड प्रयोग नगर्नु हाम्रो गल्ती रहेछ, अब चाहिँ फेरि चाहिँ हाम्रै गठबन्धन बनाउनुपर्छ, नत्र भने चाइनिजहरूले हाम्रो धुलो काट्छन् भन्ने निष्कर्षमा पुगेपछि त्यो गठबन्धन चेन्ज भयो। त्यो अघिल्लो सुरुको गठबन्धन चाइनिजहरूले बनाएको थियो भने त्यस्तो कमजोर हुँदैन थियो मेरो तर्क, किनभने त्यो 3 महिना नटिक्ने गठबन्धन हुँदैन थियो। त्यो चाहिँ तपाईँको ओलीको दिमागी उपजको कुरा थियो, यहीँको आन्तरिक सन्तुलनको। किन भन्दा ओलीले चाहिँ
ओलीले काङ्ग्रेसबाट प्रचण्डलाई अलग गराउनु थियो।
अलग गराउनु थियो, उसले पहिला पाएको धोका त्यो बदला लिनु थियो, ऊ बदला लिइराख्ने मान्छे हो। त्यो भइसकेपछि तपाईँको त्यो चाहिँ सिआइए क्रियाशील भयो र तपाईँको यहाँको चाहिँ अमेरिकनहरूले नयाँ गठबन्धन बनाए जो चाहिँ प्रचण्ड नेतृत्वको थियो। त्यो गठबन्धन पनि धेरै टिकेन, किन भन्दा त्यो यति नाङ्गो ढङ्गले चाहिँ चाइनाको विरुद्धमा आयो। यहाँ चाहिँ तल चाहिँ दलाई लामालाई नै ल्याएर अभिनन्दन गर्ने जस्तो पोखरामा लुम्बिनीमा।
अनि लुम्बिनीमा नोबेल पुरस्कार विजेताहरूको सम्मेलन सहित भनेर त्यो नोबेल पुरस्कार विजेताको नाममा दलाई लामालाई ल्याउनको निमित्त आर्जु निकट लुम्बिनीका मुख्यमन्त्री दिल्ली चौधरी त्यति बेला चाहिँ अति क्रियाशील भइसकेपछि चाइनिजहरू एक्टिभ भए भनिन्छ है। अब त्यो तथ्य कुरा त के हो उनीहरूले जान्ने कुरा हो।
अनि त्यो स्थिति चाहिँ भयावह स्थिति बनेपछि के भन्दा यो चाहिँ तपाईँको प्रचण्डले यो सरकार चाहिँ नयाँ समीकरण बनाए, सायद उनलाई पनि बाध्यात्मक स्थिति थियो, किनभने उनी पनि पटक पटक प्रधानमन्त्री भएको भू राजनीति त बुझेकै भयो कि यो स्थितिमा पनि वर्तमान सरकारलाई त्यतिखेरको सरकारलाई कन्टिन्यू दियो भने अप्ठ्यारो पर्छ भनेर उनले बिना कारण काङ्ग्रेसलाई सत्ता बाहिर लगे। र एमाले यस्तो भइसकेको थियो सत्तामा जानै पर्ने बाध्यात्मक स्थिति थियो, उहाँहरू सत्तामा जानुभयो र सत्तामा गएर चाहिँ अनि अरू एमाले माओवादी सहितको अनि राप्रपा के अरे यो चाहिँ तपाईँको रवि पनि जानुभयो, किनभने उहाँको पनि तपाईँ काङ्ग्रेससँग सम्बन्ध बिग्रिसकेको, पश्चिमाहरूसँगको सम्बन्ध चाहिँ टुटिसकेको र बाध्यात्मक स्थिति, आफ्ना पनि स्थिति एउटा मुद्दामा उहाँ चाहिँ परिवरी सफाइ पाइसकेको र फेरि पनि मुद्दा लाउने चर्चा, यो धेरै लफडा। र त्यही गठबन्धन टुटाउन पनि उहाँहरूले के गर्नुभयो भन्दा रविलाई प्रधानमन्त्रीको अफर गरेको त्यो त रविले पटक पटक भनिरहेका छन् नि। अनि प्रधानमन्त्री हुन अयोग्य, अनि त्यहाँबाट तपाईँको योग्य, अनि भोलि गृहमन्त्रीमा गइसकेपछि चाहिँ अनि उहाँहरूले त्यो शरण अवरुद्धको कुरा गर्नुभयो होइन। र अब अहिले अब तपाईँको प्रश्न जहाँसम्म छ, अहिले फेरि त्यसरी ओली आएका उनलाई सहयोग गरेको चाहिँ एउटा हातमध्ये दुईवटा हातमध्ये एउटा हात रवि भनेको आज रविलाई नै ओली चाहिँ किन यो गरे भन्दा यो बाध्यात्मक स्थितिमा ओली किन पुगे, यो प्रश्न चाहिँ के हो भने
हो, यसमा तपाईँलाई के लाग्छ? किनभने तपाईँ त झापामा बसेर झापाका सबै नेताको नारी छाम्नु भएको छ कि
हो, यसमा बाध्यात्मक स्थितिमा किन पुगे भन्दा यो चाहिँ तपाईँको एउटा भूराजनीतिक प्रभाव हो। किन भन्दा यो सरकार बन्ने कारणलाई हेर्नु पर्यो हामीले। एउटा चाहिँ बिआरआई विरुद्ध, यद्यपि अहिले चाहिँ हामी बिआरआई गर्छौँ यहाँ त्यहाँ गर्छौँ भनेर हल्ला त गरिराख्नु भएको छ उहाँहरूले, त्यो कति त्यो कार्यान्वयनमा हल्ला गरे जस्तो सजिलो कुरा होइन, रोक्न पनि उहाँहरूको ल्याकतले भ्याउँदैन, फेरि त्यो सक्ने कुरा होइन। तर जे भए पनि त्यस दिन उहाँहरूले यो गठबन्धन चेन्ज गर्दा बिआरआईको विरुद्ध उहाँ चाहिँ काङ्ग्रेसले खुलेआम तपाईँको कार्य समितिको बैठक बसेर हामी यो 15% लोन हामी बिहोर्न सक्दैनौँ, हामीलाई 100मा 100 नै अनुदान दिनुपर्छ भनेर अनावश्यक बिना प्रसङ्ग चाहिँ अड्को थाप्यो होइन। र त्यो चाहिँ त्यो कारणले यो सरकार चेन्ज भयो। र सरकार चेन्ज भइसकेपछि तपाईँको काङ्ग्रेसको इन्ट्रेस्ट पनि भयो। किन भन्दा अब यहाँ चाहिँ तपाईँको काङ्ग्रेसको के थियो भन्दा जब बेचन झालाई समातेपछि यो त व्यक्तिगत रूपमा चाहिँ आर्जुलाई समाउन खोज्यो भन्ने यत्रतत्र प्रचार भयो। त्यो रवि बोलिराखेका पनि छन्, उनीहरूको पनि छ बेचन पछाडि अनुसन्धान पनि भएन।
उनीहरूले भनिराखे, अहिले पनि भनिराखेका छन्, अहिले पनि भनिराखेका छन्।
भनेपछि ए हामीलाई नै गर्ने भन्ने त तपाईँको त्यो चाहिँ त्यो प्रतिशोध जस्तो भयो। अर्को उनीहरूले चाहिँ तपाईँको कैलाश सिरियालाई गिरफ्तार गरे नक्कली नागरिकता प्रकरणमा, त्यसमा त तपाईँको काङ्ग्रेस नाङ्गै गयो नि त। त्यो सुशासन समितिको सभापति भन्ने उहाँ चाहिँ हामी पनि छौँ है भनेर गएको थियो। एउटा सामान्य नागरिकलाई
त्यसमा त सबै गए तपाईँको, त्यसमा त के भन्दा लिङ्गदेन पनि गए, रविन्द्र मिश्र पनि गए, बाबुराम भट्टराई पनि गए होइन,
हो बाबुराम भट्टराईदेखि तपाईँको भीमार्जुनसम्म सबै कटु खोलेर नाङ्गै हिँडे होइन।
गए गए
अब त्यो भित्री कारण जे भए पनि बाहिर के देखियो भन्दा त्यहाँ त बालवाला गृहमन्त्री थियो, ऊ असहमत हुँदा त यो कारवाही हुँदैन भन्ने कुरा त उनीहरूले बुझेकै कुरा भयो। र सतहमा के देखियो त भन्दाखेरि यो चाहिँ तपाईँको कैलाश सिरोहियादेखि आर्जुसम्म हामीलाई नै गिरफ्तार गर्ने हिजो आएको पत्रकार केटोले यो त भएन भनेर यो चाहिँ प्रतिशोध लिनुपर्छ, यसलाई चाहिँ ठिक नपारी हुँदैन, यसलाई हैसियतमा पुर्याउनुपर्छ भनेर यता तपाईँ उहाँहरू लाग्नुभयो। लागेपछि तपाईँ अहिलेको सरकारमा चाहिँ महत्त्वपूर्ण मान्छे को हो त भन्दा अहिले त तपाईँको यो सरकार कति दिन जान्छ, कति घन्टा, कति महिना, उहाँहरूले 2 वर्ष भन्नुभएको छ। यहाँ त आर्जु बेखुसी भएका क्षण यो सरकार ढल्छ नि। यो सरकारको निर्माताको प्रमुख चाहिँ पात्रमध्ये आर्जु हो,
जो नक्कली भुटानी नागरिक प्रकरणसँग जोडिनु भएको छ।
काण्डमा जोडिनु भएको छ। र यो अब रविलाई चाहिँ ओली बाध्यात्मक रूपमा समात्न किन बाध्य भयो त? उनलाई पनि त्यो रहर थिएन होला। त्यो चाहिँ तपाईँको नसमाते काङ्ग्रेसले सरकार छोड्ने, आर्जुले सरकार फेरबदल गर्ने स्थिति सायद भनेको हुनुपर्छ, त्यो भएर उहाँले चाहिँ समात्नुभयो। नत्र भने ओली पनि बेकुफ होइन नि, उनी पनि एकदमै बाठा मान्छे हुन् कि जगेडा शक्ति राखिराख्ने। तर आज त तपाईँको यो गर्दा के हो, रवि र ओली त भोलि मिल्ने स्थिति बनेन, 20 सिट छ, यहाँको राजनीति यस्तै हो, काङ्ग्रेसै मुख्य प्रतिस्पर्धी हो। भनेपछि यो जोखिम ओलीले किन उठायो त भन्दाखेरि सायद आर्जुले भनिन् होला कि अब रविलाई समाउ, नत्र चाहिँ हामी गठबन्धन चेन्ज गर्छौँ होइन, अर्को समीकरण बनाउँछु भनेपछि ओलीले सबै स्थिति बुझ्दाखेरि इन्डियाबाट पनि भ्रमणको निम्तो आएको छैन, अब हैरान छ यो सब हो, उनीहरूले सरकार बनाइदिएका हुन् भनेपछि अब चाहिँ यो समाउ भनेर सायद आर्जुलाई चाहिँ सन्तुष्ट बनाउन पनि तपाईँको चाहिँ उहाँले यो कदम चाल्नुभयो। रविले गिरफ्तार हुँदै गर्दा पनि कसैको राजनीतिक व्यक्तित्वको लागि म बलि चढिदिनु पर्यो, चढ्नु पर्ने भन्ने प्रश्नवाचक चिन्ह थियो, सायद उनले त्यतै सङ्केत गरे होलान्, त्यस्तो लाग्छ मलाई।
यो तपाईँले अघि भन्नुभएको यो तपाईँको जुन गगन जस्तो रविको पार्टी बनाउनै गगनको भूमिका छ होइन, तर अहिले फेरि गगन र तपाईँको रवि एकदम विपरीत तपाईँको जुन दुश्मनीको रूपमा छन्। जस्तो ओली र रविको अवस्था छ, गगन र रविको पनि त्यही अवस्था छ। यसलाई कसरी हेर्नु?
अनि यो चाहिँ दुईवटा हुँदो रहेछ क्या। एउटा चाहिँ के हो भन्दाखेरि जस्तो हामीले हेर्दा सबै दुश्मन जस्तो,
किनभने जस्तो महरा प्रकरणमा पनि गगन काहीँ न काहीँ जोडिन्छन्, महरा सिद्ध्याउने प्रकरणमा पनि।
अब यो चाहिँ पश्चिमाहरूको अमेरिकनहरूको के छ, प्रजातन्त्र भन्छन् उनीहरू, प्रजातन्त्रको चाहिँ अभ्यास गर्दा रहेछन् जस्तो लाग्छ। जस्तो अन्तर पार्टीभित्र आफ्नै मान्छेभित्र चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा गराइदिने, त्यो लोकतान्त्रिक प्रतिस्पर्धामा जो योग्य हुन्छ त्यो लिडर हुन्छ। जस्तो उनीहरूको यहाँ के छ भन्दाखेरि तपाईँको उनीहरूकै ब्लकको मान्छे, रवि उनकै ब्लकको मान्छे, आर्जु उनकै ब्लकको मान्छे, विश्वप्रकाश उनकै ब्लकको मान्छे, शेरबहादुर उनकै ब्लकको मान्छे, प्रचण्डै उनकै ब्लकको, यहाँ चाहिँ बालेन शाह उनकै ब्लकको मान्छे, तर उनीहरू चाहिँ यिनीहरू बिच काटा मार्छ।
होइन, प्रचण्डै उनको ब्लकको मान्छे,
तपाईँले देख्नुभयो बालेन शाहलाई चाहिँ सेलिब्रेटी बनाएर अगाडि लगिएको छ। अब गगन उनकै ब्लकको मान्छे हो, एकै ठाउँ छन् उनीहरू, तर यहाँ चाहिँ गगन र उसलाई एकदम दुश्मनीको रूपमा चाहिँ विकास गरिएको छ। यहाँसम्म कि काठमाडौँमा त्यो इशान भन्नेले आन्दोलनको नेतृत्व गरेर चमेलीको होइन, अनि त्यो समन्वय गर्न भनेर गगन चाहिँ उसलाई बालेनलाई भेट्न गए, बालेनले भेट पनि दिएन भनेर प्रचार गरियो होइन, यिनीहरू बिच चाहिँ एकदम दुश्मनी छ भन्ने जस्तो। अब यो के हो भन्दाखेरि उनीहरूको चाहिँ नेतृत्वको लियर हुने रहेछ। अनि यहाँ चाहिँ यो राजनीतिक मैदानमा छोडिदियो, जो त्यो लडाइँमा सक्षम भएर आएर उसलाई नेता बनायो, असक्षम हुनलाई सकिनस् भाइ भनिदिएको,
उनीहरूको डिप स्टेट पोलिसी अन्तर्गतका पात्रहरूलाई प्रतिस्पर्धामा जो अगाडि आउँछ त्यसैलाई उनीहरूले पिकअप गर्ने।
त्यसैलाई लिने हो, यसैलाई लिनुपर्छ भन्ने उनीहरूको त बाध्यात्मक स्थिति छैन। एउटा मात्र नेतृत्व होइन, धेरै नेतृत्वहरूलाई यहाँ ल्याइदिने र त्यो लडाइँमा जो खरो उत्रिन्छ त्यसलाई चाहिँ नेतृत्वको रूपमा लगानी योजना अन्तर्गत हो जस्तो लाग्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ तपाईँको यो पछिल्लो उनी चाहिँ सहकारी प्रकरण, कान्तिपुरमाथिको हमला, रविले जुन ढङ्गले उनी लागे त्यसको पनि प्रतिशोध हो जस्तो लाग्छ। त्यो भएर दुश्मनीपूर्ण ढङ्गले चाहिँ उनीहरू अगाडि बढे कि उनको रवि नै नेता भन्दा पनि रविले चाहिँ हामीलाई नेता बनाउनु पर्यो, यो त भर्खर आएको पत्रकार हो भन्ने यो कार्यशैली र व्यक्तिगत कुराहरूले पनि प्रतिशोधसम्म लैजान्छ।
यो जस्तो यत्रा राष्ट्रिय मुद्दाहरू छन् क्या, तपाईँले भनेको जस्तो नक्कली भुटानी नागरिक प्रकरणको यत्रो राष्ट्रिय मुद्दा छ, एनसेल प्रकरणको यस्तो राष्ट्रिय मुद्दा छ, गिरिबन्धु टी स्टेटको यस्तै छ होइन, देशमा वैदेशिक हस्तक्षेपको त्यही खालको अवस्था छ। यो अवस्थामा प्रतिपक्षीहरू कहाँ छन्? प्रतिपक्षीहरूलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो यो त नेपालमा प्रतिपक्ष भन्ने नै भएन, किनभने विपक्षी आवाज छैन क्या। तपाईँको सत्तामा सबै मूलभूत एजेन्डामा यिनीहरू मिलेका छन्। जस्तो तपाईँको यहाँ चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन् होइन, त्यसमा दलहरू सबै संलग्न दलहरू मिलेका हुन्छन्। जस्तो एनसेलमा कसैको विमति छैन होइन, अब यहाँ तपाईँको त्यो भएन। अब यहाँ चाहिँ तपाईँको हरिसिद्धि टाली इँटा कारखानाको कुरा छ, 500 रोपनी जग्गा जनताको जग्गा लिएर त्यो फिर्ता गर्नु परेन। अहिले पनि कानुनी प्रावधान के हो भन्दा तपाईँले जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरेको हो सो प्रयोजन हुँदासम्म त्यहाँ गर्ने हो तपाईँले प्रयोग, र त्यो सो प्रयोजन सिद्धिएपछि त्यो सम्बन्धित पक्षलाई फिर्ता गर्नुपर्छ। भनेपछि हरिसिद्धिको त्यो 520 रोपनी जग्गा जो छ त्यो सम्बन्धित पक्ष भनेर त्यहाँका लोकल मान्छेलाई फिर्ता गर्नु पर्यो जसको जग्गा थियो त्यो। तर त्यो के गरियो भन्दाखेरि पछि चाहिँ तपाईँको त्यो लक्ष्मीबहादुरलाई दियो, अनि आज त्यहाँ क्यान्सर अस्पताल आएको छ। इँटा भट्टा त्यो इँटा भट्टा दिएको त्यो सम्झौता के हो भन्दा त्यो सम्झौता चाहिँ तपाईँको इँटा उत्पादन गर्नलाई दिएको हो। चाइनिजहरूले बनाइदिएको चाहिँ इँटा कारखाना थियो, त्यो बेचियो र अहिले जमिन बिक्री भयो, 200 रोपनी त गइसक्यो। अब त्यो बारेमा कुनै दल बोलेको सुन्नुहुन्छ तपाईँ? न सडकका न सत्ताका कोही पनि बोल्दैन, त्यहाँ सबै संलग्न छन्, विपक्षी भन्ने छैन। तपाईँको यहाँ चाहिँ हाम्रो एउटा चाहिँ होटल थियो गोकर्ण रिसोर्ट, त्यो त चामल छँदैछ, ल्याएर भात पकाएर खाने हो, न पूर्वाधारमा लगानी गर्नु पर्दैन, यस्तोलाई लिजमा दिएको छ केपी ओली प्रधानमन्त्री हुँदा। त्यो बारेमा उहाँहरू कोही बोल्नुहुन्न, कसैको विमति छैन। तपाईँको चाहिँ पूर्वमा 7वटा चिया बगान थिए, बर्नेदेखि लिएर तपाईँको टी स्टेटहरू, त्यो चाहिँ तपाईँको 48 सालमा चाहिँ तपाईँको गिर्जाले दिनुभयो लिजमा। चिया चाहिँ रोपेको छ, वर्षौँदेखि फलिरहेछ, अनि मिसिन छँदैछ, अनि त्यो लिजमा दिनुपर्छ भने त्यो त चियाको मुना टिप्ने अनि त्यहाँबाट भर्खरै प्याकिङ गरेर बेच्ने, त्यो त काहीँ पूर्वाधारमा लगानी पर्नु पर्दैन नि त, लगानी गर्नु पर्दैन नि त। अब त्यस्तो कुरालाई चाहिँ उहाँहरूले तपाईँको लिजमा दिनुभयो। त्यो बारेमा त्यतिखेरको सदन पनि बोलेन र अहिले पनि बोल्नुहुन्न उहाँहरू। यो सामान्य भ्रष्टाचारको कुरा होइन। तपाईँको यहीँ तारागाउँ रिसोर्टको कुरा, तारागाउँ रिसोर्टमा चाहिँ जग्गा थियो, हेर्नुहोस्, त्यो सरकारी जग्गा हायतलाई दिन मिल्छ? अरुण सराफलाई, राधेश्यामलाई दिएको थियो, राधेश्याम त अब मरिसके, अरुण सराफ। अनि त्यहाँ त्यतिखेर त्यो हाम्रो चाहिँ जमिनलाई सेयरमा कन्भर्ट गरियो। त्यो कन्भर्ट गरेर हाम्रो सेयर कति थियो? 39% थियो। आज 9%मा झऱ्यो त्यो सेयर। अनि त्यो हायत घाटामा गएको देखिन्छ। त्यस्तो त होइन, त्यो हायतबाट जति आयस्ता भयो त्यसले त तपाईँको 10वटा अरू हायत खोल्न सक्ने पैसा कमाइ भयो। अनि अब 150 रोपनी जग्गा कौडीको मूल्यमा त्यहाँ लिजमा दिएको छ। त्यो यतापट्टिको जग्गा त्यो सबै हाम्रै जग्गा हो त्यो। अब 150 148 रोपनी लिजमा दिएको छ, त्यो लिज एकदमै अवैध छ र त्यो गैर कानुनी पनि छ र अहिलेको भाउअनुसार पनि मिल्दैन। त्यो चाहिँ तपाईँको यहाँ धर्मशाला भाडामा दिए जस्तो कुरा हो, त्योभन्दा धेरै तल छ। अनि त्यो 150 रोपनी चाहिँ त्यो जग्गा तपाईँको व्यक्तिलाई दिन मिल्दैन नि त, त्यो त त्यो तारागाउँ रिसोर्टको पब्लिकको सरकारको जग्गा हो। अनि त्यसलाई सेयरमा कन्भर्ट गरियो, त्यही गलत थियो। अनि त्यो अहिले तपाईँ 49% सेयर चाहिँ 9%मा झऱ्यो, त्यो मिले मतमा यतिसम्म कि त्यो जग्गा चाहिँ सरकारको नाममा ल्याएको, के अरे तपाईँको चाहिँ तारागाउँ रिसोर्टको नाममा गएको नि गैर कानुनी छ। त्यो चाहिँ तपाईँको अभिलेखै छैन उसमा, कम्पनी रजिस्टर कार्यालयमा अहिले गएर डकुमेन्ट हेर्न सकिन्छ। त्यो नाङ्गो यथार्थ हो त्यो। त्यो त सबै प्राइम मिनिस्टरहरूलाई त्यो जानकारी हुन्छ, मन्त्रीहरूलाई हुन्छ, तर त्यो बारेमा उहाँहरू बोल्नुहुन्छ त? यस्तो नाङ्गो मतलब हस्तक्षेप। यही अन्नपूर्णको कुरा आइरहेछ, यो नेपाल ट्रस्ट अन्तर्गत आउनुपर्ने सम्पत्ति हो, यो त बिको अरे भन्ने सुने मैले, सायद उनले किने भाटभटेनीवालाले।
ए यो मिनबहादुर गुरुङले, उनी त धेरै ठुलो दाता रहेछन् नि, एमालेलाई त्यत्रो जग्गा जमिन दिए।
हो। अब सेरा दरबारको कुरा आइरहेछ नुवाकोटको, जो तपाईँको चाहिँ पछि महेन्द्र अलि जाडोमा चाहिँ तल बस्न जानुहुन्थ्यो भन्ने छ। पृथ्वीनारायण शाह पनि जाडोमा त्यहाँ बस्ने, अलि माथि हुँदा नुवाकोटमा उनी त त्यस्तो दरबारमा बस्ने सुख सयल हुने पनि भएन, लडाइँमा बित्यो। तर अब आज सेरा दरबार चाहिँ तपाईँको व्यक्तिको नाममा आयो भन्ने छ, कृषि फर्म कसरी आयो त होइन? त्यो चर्चा छ अहिले चाहिँ सेरा दरबार चाहिँ त्यो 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 नेपाल ट्रस्टमा आउनुपर्ने सम्पत्ति हो नि त। त्यो त हिजो चाहिँ तपाईँको महेन्द्र बसोबास गर्ने त्यो चाहिँ दरबारको पैतृक सम्पत्ति हो भनेपछि त्यो वीरेन्द्रको वंशनाशपछि राजतन्त्रको विदाई पछाडि त त्यो स्वतः नेपाल ट्रस्टमा आउँछ नि, राज्यको सम्पत्ति हो भनेपछि आज व्यक्तिको नाममा त्यो कसरी पुग्यो? अनि त्यो बारेमा खोइ कोही बोल्दैन त यहाँ। भनेपछि यहाँ ठुल्ठुला मतलब यति ओम्नी जति छन् यी पनि छन् होइन, सानसाना ठुला यो जति पनि भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन् त्यसमा तपाईँको न तपाईँको सत्तापक्ष त लाग्ने नै भयो, प्रतिपक्ष पनि बोल्दैन। अब यहाँका बुद्धिजीवी भन्नेकाहरू तपाईँको चाहिँ सडकको जनतालाई पनि यो थाहा छैन, ऊ पनि बोल्दैन। यो त के हो भन्दा यो चाहिँ प्रतिपक्षविहीन भयो क्या
होइन यहाँका बुद्धिजीवी, पत्रकार, स्वतन्त्र व्यक्ति भन्नेहरू पनि बोल्दैनन् यो विषयमा।
हो, यो कोही पनि बोल्दैन। अनि नेपाली समाज त के हो भन्दा प्रतिपक्षविहीन भयो, अराजक चाहिँ छ होइन, नभएका विषयमा अन्टसन्ट अनेक कुरा चाहिँ गर्छ, तथ्यमा चाहिँ जाँदैन, अराजक तर प्रतिपक्षविहीन भयो। यो त समाजै प्रतिपक्षविहीन छ, जे गर्दा पनि जस्तो लुट हुँदा पनि तपाईँको चुपचाप छ। यहीँ बालुवाटारको जग्गा चाहिँ तपाईँको खोइ त आयो त हाम्रो नाममा, सरकारको नाममा ल्याऊ भनेर पटक पटक आदेश थियो, बाल मन्दिरको कुरा थियो होइन,
बाल मन्दिरमा त प्रकाशमान सिंह जोडिएका छन्, उनको बहिनी पनि जोडिएकी छन्।
प्रकाशमान सिंह जोडिएका छन् होइन। अब भिरकुटी कागज कारखानाको जग्गा के हुन्छ, अरू थप के हुन्छ भन्ने चिन्ता छ। भनेपछि यहाँ त 101 घोटालाका काण्डहरू छन्, त्यो बारेमा कोही पनि बोल्दैन, किनभने न यहाँको मिडिया बोल्छ न यहाँ चाहिँ सञ्चार गृह, यहीँ छाया सेन्टरको कुरा 32 रोपनी जग्गा त्यो चाहिँ तपाईँको ठमेलमा कमल पोखरी आज त छाया सेन्टर छ होइन। अब यसको बारे कसैले गर्दैन, त्यतिखेर मण्डलीहरूले बेचेर खाए होइन। अनि आज त्यो अब त्यो गए त त्यो त त्यो कि चाहिँ राज्यले महसुस गर्यो भने भाडामा दिन सक्छ, नत्र त पोखरी हुनु पऱ्यो नि त। त्यो छाया सेन्टर कसरी छाया सेन्टर बन्यो त्यो चाहिँ ठमेलको 32 पोखरी 32 रोपनी जग्गा? अब त्यो इतिहासको कुरा थियो भनेर छोड्न त सकिँदैन, तर यो बारेमा कोही बोल्दैन, न सञ्चार जगत बोल्छ यहाँ, न यहाँ बुद्धिजीवी भनिएकाहरू बोल्छन्, सत्तापक्ष त बोल्ने कुरै भएन होइन। र यो चाहिँ के भन्दा तपाईँको यो त समाज त के भन्दा प्रतिपक्षविहीन जस्तो भयो क्या,
भनेपछि मिलेर लुटतन्त्र चलाइएको छ। यो लोकतन्त्रभन्दा पनि लुटतन्त्र।
मिलेर लुटतन्त्र चलेको छ। अब जनतालाई यो चाहिँ मेसै छैन, यो के हो भन्ने नै थाहा छैन। किन भन्दा यो त जस्तो यही कुरा गर्दा पञ्चायतको कुरा भयो नि त। अब पञ्चायत नदेखेका मान्छेले त ठमेल देखेको थियो, पोखरी थिएन होला भन्छ, अब त्योसम्म कहाँ जाओस्। अब यहाँ हायत चलाइरहेछ उसैको होला भन्छ।
हरिसिद्धि अर्कोले चाहिँ त लक्ष्मीबहादुरले गरिरहेछ, ए उसैको होला भन्छ। आम जनतालाई त थाहा हुँदैन नि त। उहाँ गिरी बन्धु चाहिँ चिया बेचेर खाइरहेछ, ए गिरीहरूको निजी नै होला त्यो भूमि ऐन 21 साल यो सबै त्यहाँ त मान्छे त पुग्दैन। त्यो आम जनताले थाहा पाउने पनि कुरा होइन। बिहान बेलुका रोजीरोटीको चिन्तामा जनता हुन्छ, त्यस कारणले जनतालाई थाहा छैन। तर जो थाहा पाउनु पर्ने वर्ग हो, आफूलाई जान्ने भन्ने, त्यो सत्तामा छ, त्यो राजनीतिमा छ, त्यो चाहिँ पत्रकारितामा छ, जहाँ छ त्यो समाजसेवाको आवरणमा छ, तर ऊ त्यहाँ मिलेको छ, उसको त्यहाँ भाग आउँदैन, ऊ त्यहाँ चर्चा गर्छ, आएपछि चुप्पो लाग्छ। एक समय उठ्ने अर्को समय नउठ्ने भन्ने त हुँदैन नि त। त्यो त विषय निरन्तर हुन्छ नि त। एनसेलको विषय त अहिले कसैले उठाउँदैन नि त, किन त? अब के माफ हुने हो यो? भ्रष्टाचार भनेको, लुटपाट भनेको के दशक बितेपछि, 5 वर्ष बितेपछि जति पनि गर्ने, त्यस्तो त हुँदैन होला। त्यसको त असुल पर हुनुपर्छ होला भन्दाखेरि यो चाहिँ जम्मै मिलेभगत जस्तो देखिन्छ क्या। एक त मिलेभगत छ, अर्को तहलाई चाहिँ तपाईँको यो बारेमा जानकारी पनि छैन, ऊ त्यसको त्यहाँको सम्म पहुँच पनि राख्दैन।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, किनभने भुटानी नागरिक प्रकरणदेखि लिएर जुन यहाँको सत्ता पक्ष र प्रतिपक्षहरू मिलेर जो सिलसिलेबार भ्रष्टाचार गरेका छन्, जो लुटतन्त्र मचाइरहेका छन्, र तपाईँको यो सन्देश जनताको तहसम्म पनि पुगोस् र जनता पनि यसबाट जागुन्। यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
तपाईँलाई पनि यो मिडिया मार्फत यो जुन समसामयिक विषयमा अहिले भइरहेका भ्रष्टाचार भुटानी शरणार्थी काण्डमा भएका तथ्यहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।